हिब्रू 4 अध्यायको 14देखि 16 पद। अनि यहाँ हामी यो विषयमा हेर्नेछौँ, अनुग्रहको सिंहासनको नजिक आऔं, अनुग्रहको सिंहासनको नजिक आऔं। अनि यहाँ चारवटा कुराहरू हामी हेर्नेछौँ। अनुग्रहको सिंहासनमा हुनुहुने प्रभु, पहिला हामी उहाँलाई हेर्नेछौँ, को हुनुहुन्छ त्यहाँ अनुग्रहको सिंहासनमा। दोस्रो, अनुग्रहको सिंहासनको नजिक आउनुको कारण पनि हामी हेर्नेछौँ, किन आउनुपर्छ त्यहाँ। तेस्रो, हामी तरिका हेर्नेछौँ, कसरी आउने, अनुग्रहको सिंहासनको नजिक आउने तरिका कसरी हामी आउने। अनि चौथो हामी हेर्नेछौँ, अनुग्रहको सिंहासनको नजिक आउनेलाई प्रतिज्ञा त्यहाँ के छ। त्यसैले को हुनुहुन्छ, किन आउनुपर्छ, कसरी आउनुपर्छ अनि के छ त्यहाँ, यी कुराहरू हेर्नेछौँ। हिब्रू 4:14देखि 16मा म पढ्नेछु, जहाँ यस्तो लेखिएको छ, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऔं र दया पाऔं अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। हिब्रूको पुस्तक चाहिँ हिब्रूहरूलाई लेखिएको हो, विश्वास गर्ने हिब्रूहरू, यहुदीहरू, जसले आफूले मुक्ति पाएको र ख्रीष्टको पछि लागेको दाबी गरेका थिए, तर विभिन्न कारणहरूले गर्दा, सतावटले गर्दा, यहुदीवादको छापले गर्दा, पुरानो प्रभावहरूले गर्दा उनीहरू चाहिँ फेरि फर्कने खतरामा थियो यहुदीवादमा नै। उनीहरूले इजरायलमा यरूशलेम भएको त्यो मन्दिर देख्न सक्थे, त्यहाँ भएको पुजारीगिरी देख्न सक्थे, त्यहाँ भएको बलिदानहरू देख्न सक्थे, त्यो मन्दिरको महिमा, भव्यता, अनि साथै उनीहरूको दाजुभाइहरू पनि थिए, यहुदी दाजुभाइहरू। यी सब कुराहरूले उनीहरूलाई फेरि फर्कने परीक्षा भइरहेको थियो। अनि पावलले यो पत्र लेख्दै उनीहरूलाई के बताइरहेछन् भने, सबभन्दा पहिला चाहिँ सर्वोत्तम के छ त्यहाँ, सबभन्दा उत्तम चाहिँ के छ? हो, त्यहाँ मन्दिर छ, तर यो मन्दिरभन्दा सर्वोत्तम त मन्दिर सबै स्वर्गीय निवास स्थानको छाया मात्रै हो। स्वर्गमा चाहिँ वास्तविक मन्दिर छ, सर्वोत्तम मन्दिर छ। महापुजारीहरू छन् त्यहाँ, तर ख्रीष्ट येशू चाहिँ उत्तम महापुजारी हुनुहुन्छ। त्यहाँ बलिदानहरू छन्, तर येशू ख्रीष्ट नै हाम्रो उत्तम बलिदान हुनुहुन्छ एकैचोटि सदाको निम्ति। अनि त्यसैले पछि हट्नु हुँदैन भनेर चेतावनी पनि दिइरहेका छन्। त्यसैले हिब्रूको पुस्तकमा कुनै कुनै अलि बुझ्न कठिन कुराहरू छन्, जहाँ पावलले कसरी भनेका छन् भने पछि हट्नेहरू नाश हुन्छन्। यसको अर्थ के हो भने यस्ता पदहरू छन् जसमा के कुरा बताएको छ भने साँचो विश्वासी हो भने, साँच्चै गरी मुक्ति पाएको हो भने ऊ पछि हट्दैन कहिले पनि। तर जो पछि हट्छ ऊ चाहिँ आफ्नै विनाशको लागि पछि हटेको छ। यसको अर्थ उनीहरूले मुक्ति पाएका छैनन्। जो पछि हट्छन् पुरै पछि हटेर नाश हुन्छन्, उनीहरू वास्तवमा परमेश्वरका कहिले पनि थिएनन् भनेर हिब्रूको पुस्तकले बताइरहेछ। अनि हिब्रूको पुस्तकको मुख्य उद्देश्य हो ख्रीष्ट येशूलाई उत्तम, हामीले पाएको उत्तम व्यक्तिको रूपमा देखाउन। यहाँ ख्रीष्ट येशूलाई उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको ईश्वरत्व देखाइएको छ। यहाँ ख्रीष्ट येशूको महापुजारी गिरीको कुरा गरिएको छ। ख्रीष्ट येशू भविष्यवक्ता हुनुहुन्छ भनेर पनि देखाइएको छ। अनि तपाईँले अध्ययन गर्न थाल्नुभयो भने 5 अध्यायदेखि चाहिँ 10 अध्यायसम्म नै ख्रीष्ट येशूको विशेष गरी उहाँको महापुजारी गिरीको कुराहरू गरिएको छ। उहाँ महापुजारी हुनुहुन्छ, उहाँ हारुन जस्तो होइन, तर उहाँ मल्कीसेदेकको रीति मुताबिक कहिले पनि अन्त्य नहुने महापुजारी गिरी छ उहाँको। अनि त्योभन्दा ठुलो, उहाँ केवल महापुजारी मात्र हुनुहुन्न, तर उहाँ हाम्रो महान पुजारी हुनुहुन्छ। त्यसरी बताइएको छ ख्रीष्ट येशूलाई। हामी ख्रीष्ट येशूका पुजारीहरू हौँ, तर ख्रीष्ट येशू हाम्रो महापुजारी हुनुहुन्छ।
येशू ख्रीष्टलाई प्रेरितको रूपमा पनि देखाइएको छ। प्रेरित अर्थात् परमेश्वरबाट हाम्रो निम्ति पठाइनु भएको। साथै ख्रीष्ट येशू महापुजारी हुनुहुन्छ, अर्थात् हाम्रो तर्फबाट परमेश्वर कहाँ उहाँ जानुभएको महापुजारी हुनुहुन्छ। अनि त्यसैले उहाँ हाम्रो महापुजारी हुनुहुन्छ भनेर बताइएको छ। 4 अध्यायमा ख्रिस्टीय जीवनमा हामीले पाउने विश्रामको कुरा गरिएको छ। हामीले ख्रीष्टमा विश्राम पाउन सक्छौँ। ख्रिस्टीय जीवन नै हाम्रो निम्ति एउटा प्रतिज्ञाको देश जस्तै हो, जहाँ हामीलाई विश्राम छ। अनि यो ख्रिस्टीय जीवनमा भएको यो आत्मिक विश्राम चाहिँ विश्वासद्वारा प्रवेश गर्नुपर्छ भनेर हिब्रू 4 अध्याय बताएको छ। त्यो छुट्टै विषय हो। अनि हिब्रू 4 अध्यायमा नै त्यो पद पनि छ जहाँ परमेश्वरको वचनको बारेमा बताएको छ, 12 र 13 पद। परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। अनि यसले हाम्रो विचारहरूलाई समेत छेड्छ, हाम्रो मनसायहरूलाई पनि खुट्याउँछ। अनि कुनै पनि कुरा उहाँको आँखाबाट लुकेको छैन। अनि त्यही कारण ख्रीष्ट येशू हाम्रो महापुजारी हुनुहुन्छ अनि हामी अनुग्रहको सिंहासनको सामु आउनुपर्छ भनेर त्यहाँ सिकाइएको छ। त्यसैले हिब्रू 4:14-16 पदमा हामी के देख्छौँ भने येशू ख्रीष्ट हाम्रो दयालु महापुजारी हुनुभएकोले हामी प्रार्थनामा लागिरहनुपर्छ। हामी प्रार्थनामा लागिरहनुपर्छ अनि पछि हट्नु हुँदैन। हाम्रो दुईटा जिम्मेवारीको कुरा गरिएको छ यहाँ हिब्रू 4:14-16 एउटा, हामीले हाम्रो अङ्गीकारलाई बलियो गरी पक्रिराख्नुपर्छ। भनेको म जे हुँ ख्रीष्टमा, म जो हुँ ख्रीष्टमा, म जे विश्वास गर्दछु ख्रीष्टमा, त्यसलाई बलियो गरी पक्रिराख्नुपर्छ अन्तसम्म नै। त्यो पहिलो जिम्मेवारी हो। अनि दोस्रो जिम्मेवारी हो निर्धक्क भएर साहससित उहाँको नजिक जानु। तर यो दुइटै कसरी गर्न सक्छौँ? कसरी म मेरो विश्वासलाई पक्रिराख्न सक्छु? कसरी म साहससित परमेश्वर कहाँ जान सक्छु? अनि यसको आधार चाहिँ के हो भने एउटा व्यक्ति हुनुहुन्छ। हाम्रो विश्वास अनि हाम्रो ख्रिस्टीय हिँडाइ भन्दा पनि हामी बलियो हुन सक्ने अनि हामी प्रार्थना गर्न सक्ने हाम्रो आधार, हाम्रो जग चाहिँ एकजना व्यक्ति हुनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो हाम्रो महान महापुजारी, जो परमेश्वरका पुत्र हुनुहुन्छ, जो स्वर्गहरू भएर परमेश्वर कहाँ जानुभएको छ। अनि त्यसैले हामीलाई हाम्रो विश्वासलाई पक्राउनुपर्छ। हाम्रो दुर्बलताहरू छन्, हामीलाई सहायताहरू चाहिन्छन्, हामीलाई अनुग्रह चाहिन्छ, अनि त्यसको लागि हामी उहाँ कहाँ जाने हो। त्यसैले पहिलो कुरा हामी हेरौँ, अनुग्रहको सिंहासनमा हुनुहुने प्रभु को हुनुहुन्छ त्यहाँ? किन हाम्रो विश्वासलाई पक्रिराख्न सक्छौँ? किन हामी प्रार्थनामा दृढतापूर्वक गइराख्न सक्छौँ? किनभने त्यहाँ हाम्रो प्रभु हुनुहुन्छ। तपाईँलाई एउटा घटना थाहा छ होला पुरानो नियमको, जहाँ एलिया र बाल देवताका उपासकहरू, पुजारीहरूको बीचमा प्रतिस्पर्धा भएको थियो। उपासकहरूले अर्थात् बाल देवताका पुजारीहरूले दिनभरि कराए, दिनभरि उनीहरू चिच्याए, होइन, दिनभरि आफूलाई काट्न पनि थाले, हे बाल, हे बाल। तर बाललाई चाहिँ खास कुनै वास्ता थिएन, किन उस छैन नै। एलियाले जिस्काएर पनि भने, अझै गरौँ, कतै घुम्न गयो होला, कतै सुतिरह होला, उठाउनु पर्छ कि। तर अन्तिम एलिया आउँछन् अनि उनीहरूको दिनभरिको प्रार्थना त्यो लम्बाइ एकतिर, एलियाको एउटा बिन्ती एकतिर, छोटो, स्वर्गबाट आगो झर्छ। चाबी के हो भने हामी त्यहाँ चाबी के थियो भने वास्तवमा मुख्य कुरा चाहिँ के थियो भने कसलाई प्रार्थना गरेको, कसलाई पुकारेको, को हुनुहुन्छ उनीहरूको प्रार्थना सुन्ने, उनीहरू कतिको आफूलाई काट्न सक्ने, कतिको कराउन सक्ने, कतिको उफ्रिन सक्ने होइन, कतिको उनीहरूको विश्वास त्यो देवतामाथि त्यो होइन, तर कसलाई पुकारिरहेको। हामीलाई पनि साहस हुन्छ, किनभने हामी कसलाई पुकारिरहेको छौँ हामी जान्दछौँ। हामी कुनै बाल देवतालाई होइन, कुनै अरू नाम भएको देवता होइन, तर हामी परमेश्वरलाई। अनि विशेष गरी एकजना व्यक्ति हुनुहुन्छ त्यहाँ, ख्रीष्ट येशू। अनि उहाँको बारेमा यहाँ कम्तीमा चारवटा कुरा हामी सिक्छौँ। त्यो सिंहासनमा हुनुहुने प्रभुको बारेमा कम्तीमा चारवटा कुरा। पहिलो, उहाँ महान महापुजारी हुनुहुन्छ।
खालि महापुजारी मात्र होइन, तर महान महापुजारी। दोस्रो, उहाँ परमेश्वरका पुत्र येशू हुनुहुन्छ। उहाँ परमेश्वरका पुत्र येशू हुनुहुन्छ। तेस्रो, उहाँ हाम्रो बिन्तीलाई यसरी भनौँ, उहाँ चाहिँ हाम्रो दुर्बलतामा दुखित हुने खालको हुनुहुन्छ, दयालु, दुखित हुन सक्ने हाम्रो दुर्बलतामा। अनि चौथो चाहिँ उहाँ पापरहित हुनुहुन्छ। अनि जति हामी उहाँको बारेमा मनन गर्छौँ त्यति नै हाम्रो प्रार्थनाको जीवन साहसी हुन्छ। जति हामी उहाँलाई चिन्छौँ, यो पदहरूमा हामीलाई खोज्नुभन्दा पहिला हामी उहाँलाई खोज्न थाल्यौँ भने अनि हाम्रो प्रार्थना साँच्चै साहस हुन्छ। उहाँको बारेमा पहिलो कुरा बताएको छ, उहाँ महान महापुजारी हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ 14 पदलाई फेरि पढौँ। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। महान महापुजारी, यहाँ खालि महापुजारी मात्र भनिएको छैन, तर महान महापुजारी। किनभने यहुदीहरूले महापुजारीहरूलाई उनीहरूले देखिरहन्थे। एउटा व्यक्ति हुन्थ्यो, एउटा महापुजारी, उसको मृत्युपछि अर्को महापुजारी, हारुनबाट सुरु भएर त्यहाँ विभिन्न महापुजारीहरू आए, आफ्नो सेवाको काम गरे, गए, अनि फेरि अर्को व्यक्ति आयो महापुजारीको पदमा। सबभन्दा पहिलो महापुजारी चाहिँ हारुन थिए, तर ख्रीष्ट येशू चाहिँ यी सबै महापुजारीभन्दा सबै हिसाबले महान हुनुहुन्छ। महापुजारीहरू उनीहरू पहिला आफ्नै निम्ति बलिदान चढाउँथे, अनि अरूको निम्ति उनीहरूले चढाउनु पर्थ्यो। अनि उनीहरू चाहिँ पहिला वेदी भएर जानु पर्थ्यो, त्यसपछि हात पाउ धुने बाटा भएर जानु पर्थ्यो, त्यसपछि पवित्र स्थान, अनि त्यहाँ बिचमा एउटा पर्दा हुन्थ्यो, अनि बल्ल महापवित्र स्थान। त्यो पनि वर्षमा एकपटक मात्र प्रायश्चितको दिनमा। महापुजारी सधैँ आफ्नो इच्छाले छिर्न पाउँदैन थियो, आफ्नै टाइम टेबल बनाएर म आज जानु पऱ्यो महापवित्र स्थानमा, त्यहाँ रगत छर्किनु पऱ्यो, ऊ जान पाउँदैन थियो, ऊ जान हुँदैन थियो। उसले यदि परमेश्वरको वचनअनुसार गरेन भने उसको मृत्यु हुन सक्थ्यो। अनि वर्षमा एकचोटि पनि ऊ डराउँदै जानु पर्थ्यो, कहीँ हाम्रो बलिदानमा केही चुकेको छ कि, कहीँ केही गल्ती भएको छ कि, त्यो भने म मर्न सक्छु। हारुनको दुईटा छोरा नादाब र अबिहु, उनीहरूको मृत्यु भयो, उनीहरूले अर्कै आगो चढाएकोले। केवल वर्षमा एकचोटि मात्र महापवित्र स्थानमा। तर ख्रीष्ट किन महान हुनुहुन्छ भने उहाँ चाहिँ खालि हारुनको वंशको अर्को एउटा महापुजारीको रूपमा होइन, उहाँ महान हुनुहुन्छ किनभने उहाँ पहिलो कुरा त उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, अर्थात् परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ आफ्नो निम्ति बलिदान उहाँले कहिले पनि चढाउनु भएन, तर हाम्रो निम्ति आफैलाई बलिदान चढाउनु भयो। उहाँ बौरी उठ्नुभयो। अरू महापुजारीहरू मर्थे, उहाँ अब कहिले मर्नुहुन्न। अरू महापुजारीहरू आफ्नो उनीहरूको आँखाले देख्न सक्ने त्यो भौतिक पर्दाहरू भएर जान्थे उनीहरू, पवित्र स्थान, महापवित्र स्थान। तर ख्रीष्ट येशू त स्वर्गहरू भएर जानुभयो। तपाईँले ध्यान दिएर पढ्नुभयो भने यहाँ स्वर्गहरू भनेको छ नि, के हो यो स्वर्ग त एउटा मात्रै हुनुपर्ने हो। तर यहुदीहरूले कसरी बुझ्थे भने, जुन यसो तपाईँले अहिले माथि आकाशतिर हेर्नुभयो भने चरा उडिरहेको देख्नुहुन्छ, प्लेन उडेको देख्नुहुन्छ, बादल उडेको देख्नुहुन्छ नि, यसलाई चाहिँ पहिलो स्वर्ग भन्थ्यो उनीहरूले। यो पहिलो स्वर्ग हो भनेको अब यो नै स्वर्ग त होइन, तर पहिलो स्वर्ग हो। अनि राति चपक्क अँध्यारो भएपछि माथि हेर्दाखेरि ताराहरू देखिन्छ, दिउँसो चाहिँ घाम देखिन्छ, अनि त्यहाँ पर चाहिँ त्यो चाहिँ दोस्रो स्वर्ग भन्थे। त्यसैले मान्छेले जतिसुकै रकेट बनाएर जति गए पनि उनीहरू तेस्रो स्वर्ग कहिले पुग्न सक्दैन आफ्नै हिसाबमा। तर तेस्रो स्वर्ग चाहिँ त्योभन्दा पनि माथि छ भनेर उनीहरूले विश्वास गर्थे। अनि त्यसैले पहिलो स्वर्ग यो देख्न सकिने आकाश, दोस्रो स्वर्ग ताराहरू भएको ठाउँ अन्तरिक्ष, अनि तेस्रो स्वर्ग चाहिँ परमेश्वरको वासस्थान। ख्रीष्ट येशू चाहिँ पहिलो दोस्रो हुँदै उहाँ तेस्रो स्वर्गसम्म पुग्नुभयो, स्वर्गहरू भएर उहाँ जानुभयो। अनि त्यहाँ गएर उहाँ परमेश्वरको उपस्थितिमा नै गएर पिताको दाहिने हाततर्फ बस्नुभयो। उहाँ बस्नुभएको छ, उहाँ उठिरहनु भएको छैन। महापुजारीहरू बस्दैनथे मन्दिरमा, उनको काम सकिएको हुन्थेन। मन्दिरमा सबै कुरा बनाउन लाउनु भएको थियो, तर त्यहाँ कुर्सी वा मेचको कुरा गर्नु भएको छैन, उनीहरू बस्न पाउँदैनथे। अनि तर ख्रीष्ट पिताको दाहिने हाततर्फ गएर बस्नुभएको छ, उहाँको काम सकिएको छ। त्यसैले उहाँ महान महापुजारी हुनुहुन्छ, सबभन्दा फरक, सबभन्दा महान।
आफै हाम्रो लागि बलिदान हुनुभयो। दोस्रो, उहाँ परमेश्वरको पुत्र येशू हुनुहुन्छ भन्नेको छ यहाँ 14 पदमा। यहाँ भनेको छ हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू। अब यहाँ परमेश्वरका पुत्र यानि येशू भन्ने शब्दले उहाँको दुईटा पक्षलाई देखाइरहेको छ। यसो विचार गर्नुहोस्, के केलाई देखाइरहेछ, के के को कुरा गरिरहेछन् यहाँ। उहाँ परमेश्वरका पुत्र येशू हुनुहुन्छ, अर्थात् उहाँको ईश्वरत्व, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि येशू शब्दले चाहिँ उहाँको मनुष्यत्वलाई देखाइरहेछ। येशू जसको अर्थ मुक्तिदाता, उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, अर्थात् उहाँ परमेश्वरको बराबर हुनुहुन्थ्यो, परमेश्वरको एकमात्र जन्माइएको पुत्र। अनि त्यो एकमात्र जन्माइएको भन्ने जुन शब्द प्रयोग गरेको छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। अनि तपाईँलाई यहोवाको साक्षीले भेट्यो भने ल यहीँ त भनेको छ नि, उहाँ जन्माइएको हो भनेपछि योभन्दा अगाडि उहाँ हुनुहुन्थेन। कुनै एउटा समय थियो जुन बेला पिताले उहाँलाई जन्माउनु भयो, त्यो भन्न खोजेको होइन। वास्तवमा एकमात्र जन्माइएको भनेको चाहिँ उहाँ कुनै समय जन्मिनु भयो भन्न खोजेको होइन। अर्थात् मरियमबाट जन्मिनु भएपछि उहाँ एकमात्र जन्माइएको हुनुभयो, त्यो पनि होइन, त्यो त ईश्वर निन्दा हो। एकमात्र जन्माइएको भन्नुको अर्थ के हो भने अद्वितीय, उहाँ जस्तो अरू कोही पनि छैन, उहाँ जस्तो अरू कोही पनि परमेश्वरका पुत्र छैन। हामी उहाँको धर्मपुत्रहरू हौँ, तर हामी एकमात्र जन्माइएको त होइनौँ। येशू ख्रीष्ट मात्रै परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँको बराबर अद्वितीय, सबैभन्दा फरक, सबैभन्दा महान। अनि परमेश्वरका पुत्र भन्ने शब्दले त्यही देखाइरहेछ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ अद्वितीय हुनुहुन्छ, उहाँ परमेश्वरका अद्वितीय पुत्र हुनुहुन्छ, उहाँको बराबर कोही पनि छैन। त्यसरी उहाँ महान महापुजारी हुनुहुन्छ, किनभने उहाँ आफैले नै महापुजारीको पदलाई लिइदिनु भयो हाम्रो खातिर। साथै येशू शब्दको अर्थ मुक्तिदाता हो। अनि येशू नाम चाहिँ उहाँले देह धारण गर्नुभएपछि परमेश्वरका पुत्र जो अनन्तदेखिको पुत्र हुनुहुन्छ, 2000 वर्ष अगाडि उहाँ अस्तित्वमा आउनुभएको होइन, उहाँ अनन्तदेखि अस्तित्वमा हुनुहुन्थ्यो। 2000 वर्ष अगाडि उहाँ एउटा मान्छेको शरीर धारण गर्नुभएको, वचन शरीर हुनुभयो, अर्थात् वचनले देहलाई, शरीरलाई धारण गर्नुभयो। अनि त्यो देह धारण गरेको व्यक्तिलाई येशू नाम राखिएको, अनि उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्थ्यो। अर्थात् परमेश्वरको पुत्र जब उहाँ देह धारण हुनुभयो, एउटा मान्छेको रूपमा आउनुभयो, एउटा व्यक्ति भएर आउनुभयो, अनि उहाँलाई एउटा नाम राखियो येशू। अनि त्यसको अर्थ छ मुक्तिदाता, किनभने उहाँले आफ्नो जनलाई उनीहरूको पापबाट मुक्त गराउनुहुनेछ। यसरी यो कति आनन्दको कुरा हो कि मेरो महापुजारी, मेरो महान महापुजारी, उहाँमा ईश्वरत्व मात्र छैन, तर उहाँमा मनुष्यत्व पनि पूर्ण रूपले छ। म जस्तै एकजना महान महापुजारी, मेरो कुराहरू बुझिदिनु हुने एकजना महान महापुजारी। अनि मेरो येशू ईश्वरीय हुनुहुन्छ, मेरो येशू परमेश्वर हुनुहुन्छ, त्यसरी हामी भन्न सक्छौँ। पितासँग एउटा विशेष सम्बन्ध उहाँको मात्रै छ अद्वितीय पुत्रको रूपमा, अनि मसँग उहाँको एउटा विशेष सम्बन्ध छ मेरो मुक्तिदाताको रूपमा। साथै उहाँ चाहिँ हाम्रो दुर्बलतामा दुखित बन्नुहुने पनि हुनुहुन्छ। 15 पदमा, किनकि हाम्रा महापुजारी, देख्दै हुनुहुन्छ यो सर्वनाम हाम्रा महान महापुजारी, हाम्रा महापुजारी, कसका हाम्रा भनेको हुन्? सबै मान्छेको कुरा गरेको होइन, उनीहरू जससँग उहाँको मुक्ति छ, उनीहरू जसका पापहरू धोइएका छन्, उनीहरूले भन्न सक्छन् हाम्रा महापुजारी। तर यो हामी शरीरमा होन्जेल हाम्रा महापुजारी हुनुहुन्छ, तर हाम्रा अरू कुराहरू पनि छन्। अनि यहाँ 15 पद भनेको छ किनकि हाम्रा महापुजारी, अनि पनि फेरि भनेको छ हाम्रा दुर्बलताहरूमा, भनेको यो शरीरमा रहन्जेल हाम्रो दुर्बलताहरू छन्, रोग बिमारहरू छन्, हाम्रो सोचाइहरूमा पनि रोगहरू छ, हाम्रो विचारहरूमा शारीरिक रोगहरू पनि छन्, सोचाइका रोगहरू पनि छन्। हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न भनेको छ। स्वर्गभन्दा पनि माथि स्वर्गहरू भएर जाने, तेस्रो स्वर्गमा हुनुहुनेले मेरो दुःख बुझ्नुहोला? बुझ्नुहुन्छ, बुझ्नुहुन्छ। मेरो समस्याहरूसँग उहाँ परिचित हुनुहुन्छ, उहाँ बुझ्नुहुन्छ। अनि गहिरो गरी बुझ्नुहुन्छ उहाँले, बुझ्ने परमेश्वर हुनुहुन्छ। किन यो पृथ्वीमा उहाँ एउटा मानिस हुनुहुन्थ्यो, स्वर्गमा पनि उहाँ मानिस हुन छोड्नु भएको छैन। स्वर्गमा ख्रीष्ट शरीरमा हुनुहुन्छ भने हामीले उहाँलाई शरीरमा देख्नेछौँ। उहाँ खालि महान महापुजारी होइन, तर उहाँ दयालु महापुजारी पनि हुनुहुन्छ।
दयालु म प्रति। कतिपटक हामीलाई केही गाह्रो साह्रो पर्दा कसैले हामीलाई सान्त्वना दिन आउँदा हामीले सोच्न सक्छौँ, हुन त उहाँले सान्त्वना दिनुभयो तर मलाई जे भइरहेछ उहाँले बुझ्नुहुन्न थियो। अनि कतिपटक हामीले नबुझे पनि, त्यस्तो हामीले अनुभव नगरे पनि हामी सान्त्वना दिन जान्छौँ। हामीले त्यस्तो स्वाद त चाहेको हुँदैन जीवनमा, तैपनि हामी गएर सान्त्वना दिन सक्छौँ वचन हेरेर। अनि उहाँले भन्न सक्नुहुन्छ, खास यो बुझ्नु भएको छैन उहाँले मेरो दुःख, तैपनि धन्यवाद। तर येशूले हामीले कहिले पनि त्यो भन्न सक्दैनन्। उहाँले सबै कुरा बुझ्नुभयो, सबै कुरासँग उहाँ परिचित हुनुहुन्छ, सबै कुरा उहाँले अनुभव गर्नुभएको छ। आफ्नै परिवारद्वारा घृणा गरिने कुरा उहाँले बुझ्नुभयो। उहाँको दाजुभाइले उहाँलाई विश्वास गर्दै थिएनन्। अनि आफ्नो परिवारबाट अलग हुने कुरा उहाँले बुझ्नुभयो। आफ्नो आमाको बारेमा उहाँले यूहन्नालाई जिम्मा दिनुभयो, उहाँ जाँदै हुनुहुन्थ्यो अलग हुनु भएर। सबै कुरा बुझ्नुहुन्छ उहाँ। गरिबी के हो उहाँले बुझ्नुभयो। स्वर्गको परमेश्वर एउटा गाईको गोठमा जन्मिन रोज्नुभयो उहाँले, तर ख्रीष्टले रोज्नुभयो एउटा गोठमा, एउटा कोक्रोमा, एउटा सिक्कर्मीको घर रोज्नुभयो। रोज्नुभयो के हो त्यो? हाम्रो जन्ममा हाम्रो रोजाइ थिएन, अनि त्यसैले हामी धन्यवाद भन्नुपर्छ प्रभुलाई कि उहाँको सार्वभौम इच्छा थियो म जहाँ जन्मेको छु त्यहाँ। तर ख्रीष्टले रोज्नु भएको थियो अनि सबै उहाँ बुझ्नुहुन्छ, गरिबी बुझ्नुहुन्छ, खुट्टा दुख्नु भनेको के हो त्यो पनि बुझ्नुहुन्छ, उहाँ लामो यात्रा गर्नुहुन्थ्यो, तिर्खा के हो बुझ्नुहुन्छ, मान्छेको घृणा के हो बुझ्नुहुन्छ, मान्छेको प्रेम के हो बुझ्नुहुन्छ, अनि सब बुझ्नुहुन्छ उहाँ, सब बुझ्नुहुन्छ। हो, उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, तर हो उहाँ महापुजारी पनि हुनुहुन्छ, साथै यो पनि सत्य हो उहाँ मानिस हुनुहुन्छ। उहाँ सबै यो उच्च ओहदामा जब हुनुहुन्छ, महापुजारी, पिताको दाहिने हाततर्फ, स्वर्गमा उच्च नाम, यो सबैभन्दा अगाडि उहाँ चाहिँ दास हुन रोज्नुभयो, सब अनुभव गर्नुभयो, क्रुसको मृत्युसम्म अनुभव गर्नुभयो। त्यो त हामीले अनुभव गरेका छैनौँ नि, त्योसम्म उहाँको अनुभव छ, त्योसम्म, त्यो पनि एउटा भयङ्कर मृत्युसम्म उहाँको अनुभव छ। त्यसैले उहाँ दयालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, उहाँ धेरै दयालु हुनुहुन्छ। सुसमाचारको पुस्तक कहिलेकाहीँ यसरी पढ्नुहोस्, येशू ख्रीष्टलाई नै पढ्नुहोस्। त्यहाँ उहाँ कसरी हेर्नुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, अनि उहाँको बारेमा सिक्न थाल्नुहुन्छ। खालि त्यो घटनाक्रम सम्झिन मात्रै नपढ्नु, यसरी कोसिस गर्नुहोस्। सुसमाचारको पुस्तक म येशूलाई चिन्न पढ्छु अब उहाँको बारेमा। अनि एउटा गुण तपाईँ जहाँ त्यहीँ पाउनुहुन्छ, उहाँको दयालुपना, उहाँ दयाले भरिनुहुन्थ्यो। जस्तै अब हेरौँ न, साँच्चै हेरौँ न, हामी यहाँ खालि उहाँ दयालु हुनुहुन्छ मात्र नभनौँ, तर उहाँको दयाको काम पनि हेरौँ न। लुका 7 अध्यायमा, लुका 7 अध्याय, यहाँ चाहिँ नाइन सहरकी विधवाको घटना यहाँ बताइएको छ। ऊ विधवा थियो। त्यो समयमा विधवाहरू, महिलाहरू पुरै अरू आफ्नो पति परिवार त्यहाँ भर पर्नु पर्थ्यो। ऊ विधवा थियो, उसको पति थिएन, तर उसको एउटा छोरा थियो। त्यो एउटा छोरा पनि जवान अवस्थामै मृत्यु भयो। के हुन्छ होला विचार गर्नु तपाईँ, सोच्नु विधवाको ठाउँ भएर तपाईँको कोही छैन, एउटा जवान छोरो छ, अनि तपाईँले आफ्नो छोरोलाई दफन गर्न लगिरहनु परेछ। उसको मलामी हुनु परेको छ। अब यो बुझ्न सक्नुहुन्न कि हामी बुझ्न सक्दैनौँ, अलिकति अलिकति बुझ्ला त्यो विधवा, तर येशूले ठ्याक्कै उसको ठाउँमा बसेर सोच्न सक्नुहुन्थ्यो। अनि कसैले पनि नसोचेको उहाँले सोच्नुभयो। 13 पदमा, लुका 7:13, अनि जब प्रभुले उसलाई देख्नुभयो तब उहाँ उसप्रति दयाले भरिनुभयो र उसलाई भन्नुभयो, नरौ। मान्छेको दया सान्त्वनासम्म ठिक हुन्छ, तर खास त्यो अवस्था बदल्न सक्ने सामर्थ्य मान्छेमा हुँदैन। ख्रीष्टको दया, उहाँले अवस्था बदल्न सक्ने सामर्थ्य पनि हुन्छ, तर उहाँले बुझी पनि दिनुहुन्छ उसको अवस्थालाई। हो, त्यस्तो प्रभु हामीले पाएका छौँ। दयाले भरिनु भयो। अब अरू तपाईँलाई कति ठाउँमा म कुदाउन सक्छु। मत्तीको पुस्तकमा एकचोटि पनि त्यहाँ पनि हेरौँ त। मत्ती 9:36 हेरौँ एकचोटि। मत्ती 9:36 एकजना व्यक्ति प्रति उहाँ दयाले भरिनु भयो, तर यहाँ ठुलो भिडप्रति उहाँको दया देख्छौँ। मत्ती 9:36 यहाँ भनेको छ, तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्लान्त भएका र तितर बितर पारिएका थिए। भिडप्रति उहाँ दयाले भरिनुभयो। अझ हेर्नुहुन्छ मत्तीमा हेरौँ, मत्ती 14:14 मत्ती 14:14 यहाँ लेखेको छ, अनि येशूले निस्केर एउटा ठुलो भिडलाई देख्नुभयो अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। दयाले भरिनुभयो मात्रै होइन, कठै बिचरा अनि आफ्नो बाटो लाग्ने होइन, उहाँ निको पार्नुभयो। अनि फेरि उहाँ दयाले भरिनुहुन्छ अनि फेरि 5,000 भन्दा 20,000 भन्दा बढीलाई खानिदिनुहुन्छ। यहाँ सबै गर्ने हो भने कति दयालु हुनुहुन्छ। म टिठ्याउँछु भन्नुभयो उहाँले। अनि को प्रति दयाले भरिनु भएको छ? त्यो नाइन सहरको विधवा जसले येशूलाई विश्वास पनि गरेको थिएन, त्यो भिड जसको गोठालो पनि थिएन, अर्थात् ख्रीष्टलाई चिनेका थिएनन्। अनि यो भिड जो खालि निको नआइरहेका थिए उनीहरूप्रति दयाले भरिनु भयो। हामी त उहाँको सन्तान हौँ, उहाँलाई विश्वास गरेका छौँ, उहाँसँग हाम्रो नाम जोडिएको छ, हामीप्रति झन् कति बढी दयाले भरिनुहुन्छ उहाँ। उहाँले त्यही देखाउन खोजिरहनु भएको छ यहाँ। उहाँले भन्नुभयो म टिठ्याउँछु, म दयाले भरिन्छु। हिब्रू 4 फर्क्यौँ। त्यसैले हामी देख्छौँ हाम्रो दुर्बलताहरूमा दुखित हुन नसक्ने उहाँ हुनुहुन्न। यहाँ कसरी बताएको छ हेर्नु न, हाम्रा दुर्बलताहरूमा दुखित बन्नुहुन्छ भन्दा पनि हुन्थ्यो, त्यसरी पनि भन्न सकिन्थ्यो, हाम्रो दुर्बलताहरूमा दुखित बन्नुहुन्छ। तर कसरी बताएको छ, नकारात्मकलाई पनि अझ नकारात्मक राखेको छ। दुर्बलतामा दुखित हुन नसक्ने हुनुहुन्न भनेको हामी हाम्रो दुर्बलताहरूमा दुखित नभई हुनुहुन्न, हाम्रो हरेक दुर्बलतामा उहाँ दुखित म हुन्न, त्यो उहाँ सक्नुहुन्न भनेको छ। त्यसैले उहाँ दुखित बन्नुहुन्छ भने नि बन्नु पनि होला, नबन्नु पनि होला, थाहा छैन, तर हाम्रो दुर्बलतामा दुखित हुन नसक्ने हुनुहुन्न उहाँ। यसलाई अझ बलियो बनाएको छ। जब बाइबलमा यस्तै भाषाहरू प्रयोग गरिन्छ, जब दुईचोटि नकारात्मक दिएर त्यसलाई जोड गरिन्छ, त्यो साँच्चै त्यो जोड गर्ने खालको शब्द हुन्छ। यहाँ त्यही गर्दैन, दुखित हुन नसक्ने हुनुहुन्न, हाम्रो दुर्बलताहरू उहाँ दुखित बन्नुहुन्छ। त्यसैले मेरो दुर्बलताहरू बुझ्नुहुन्छ, मेरो सङ्घर्षहरू बुझ्नुहुन्छ। अनि जब हामी शिर निहुराउँछौँ प्रार्थना गर्न, हामी कोद्वारा गरिरहेछौँ भने अनुभवी महान महापुजारीद्वारा गरिरहेछौँ। साथै उहाँ पापरहित हुनुहुन्छ पनि भनेको छ। हेर्नुहोस् त यहाँ 15 पदमा, किनकि हाम्रा महान महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झैँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि के हुनुहुन्छ? पापरहित हुनुहुन्छ। अनि छ नि यहाँ एउटा राम्रोसँग यसको यहाँ कनेक्सन हेर्नुहोस् ल, कसरी जोडिएको छ यो दुखित हुन नसक्ने र पापरहित एउटै पदमा भनेको छ। किन उहाँ दुखित हुन सक्नुहुन्न? किन यस्तो छ? उहाँ हामी जस्तै परीक्षित हुनुभयो र पापरहित हुनुहुन्छ। अनि कहिलेकाहीँ कस्तो लाग्न सक्छ हामीलाई भने उहाँ पापरहित हुनुहुन्छ, म पापी छु, अनि उहाँ कसरी उहाँ म पापीप्रति दयालु हुन सक्नु होला त? अनि उहाँको पवित्रताले, उहाँको पवित्रताको ज्ञानले कतिपटक हामीलाई उहाँका जानलाई हाम्रो आफ्नै विचारले हामीलाई सङ्कुचित बनाउँछ। उहाँ पापरहित पवित्र हुनुहुन्छ, म जस्तो व्यक्ति कसरी जान सकेँ, मैले यसरी पाप गरिरहेको छु, गाह्रो लाग्छ। तर खास यहाँ के भन्न खोजेको भने त्यही भएर त हामी जानुपर्छ भन्न खोजेको है। अब यसरी भनौँ, उहाँ पापरहित हुनुभएकोले गर्दा उहाँ नरम हुनुहुन्छ। अझ यसरी भनौँ, एउटा प्रश्न गरौँ तपाईँलाई, पापले जहिले पनि के बनाउँछ हृदयलाई? अविश्वासले, पापले के बनाउँछ हृदयलाई? कठोर बनाउँछ। खास हृदयको कठोरता त के को परिणाम हो भने पापको परिणाम। पापले जो व्यक्ति बढी पापको अभ्यास गर्छ त्यो बढी कठोर हुन्छ नि। हामी आफै कठोर छौँ किनभने हाम्रो पाप छ। तर ख्रीष्ट येशूमा एउटै पनि पाप छैन, अनि त्यसैले उहाँको हृदय कमलो छ, दयालु छ।
मानौँ कुनै व्यक्ति तपाईँले देख्नुभयो धार्मिकतामा जिइरहेको, परमेश्वरलाई प्रेम गरिरहेको, उसको हृदय कस्तो छ भन्ने सोच्नुहुन्छ तपाईँले? कठोर छ कि कमलो छ जस्तो लाग्छ? कमलो छ। हो, जो व्यक्ति प्रभुमा उहाँलाई प्रेम गर्दै, उहाँको वचनलाई प्रेम गर्दै हिँडिरहेको छ, उसको हृदय कमल हुन्छ, नरम हुन्छ। हो, पापप्रति कठोर हुन्छ, पापलाई उहाँले न्याय गर्नुहुन्छ, तर हामीसँगको सम्बन्ध कुरा गरेको एउटा व्यक्तिप्रति ऊ नरम हुन्छ, कमल हुन्छ। अब परमेश्वरलाई विचार गर्नुहोस्, उहाँ त एउटै पनि पाप छैन, उहाँ सिद्ध रूपमा पवित्र हुनुहुन्छ भने के उहाँको हृदयमा आफ्नो छोराछोरीप्रति कठोरपना होला अलिकति पनि? हो, त्यही भन्न खोजेको। उहाँ हाम्रो दुर्बलतामा दुखित हुन नसक्ने हुनुहुन्न। उहाँ दयालु हुनुहुन्छ, हामीप्रति नरम हुनुहुन्छ, किनभने उहाँ पापरहित हुनुहुन्छ। त्यसैले परमेश्वरको पवित्रताले मलाई के साहस दिन्छ भने उहाँबाट मैले जहिले पनि दया पाउन सक्छु भन्ने साहस दिन्छ। अनि निष्कर्ष त्यही नै छ वास्तवमा। 16 पदमा भने चाहिँ यस कारण उहाँ महापुजारी हुनुभएको कारण, उहाँ परमेश्वरका पुत्र येशू हुनुभएको कारण, उहाँ दयालु हुनुभएको कारण, अनि उहाँ पाप रहित हुनुभएको कारण हामी आउँ, दया पाऊँ। किनभने पापले दयालाई कठोरतर्फ लैजान्छ, तर पाप रहित भन्नाले उहाँको दयालु हृदय अझ बढी दयालु छ। उहाँ पाप रहित हुनुहुन्छ। हामी जस्तै सबै कुरामा परीक्षित हुनुभयो, उहाँलाई सबै कुराको परीक्षाहरू थाहा छ। उहाँलाई भोक, प्यास, थकान, शारीरिक यातना, थुकाई, गिल्ला, कुटाई, कोर्रा, घृणा, इन्कार, गलत आरोप, झुटो साक्षीहरू सबै उहाँले अनुभव गर्नुभएको छ, सबै थाहा छ उहाँलाई। सबै कुराहरूद्वारा उहाँको परीक्षित भयो, तैपनि उहाँ पाप रहित हुनुहुन्छ। त्यही कारण हामीले हाम्रो विश्वासलाई, हाम्रो अङ्गीकारलाई बलियो गरी पक्रनुपर्छ। सक्छौँ पनि, उहाँ जो हुनुहुन्छ त्यो कारणले हामी सक्छौँ हाम्रो अङ्गीकारलाई पक्रन। पछि नहट्नुहोस् कहिले पनि, पछि नहट्नुहोस् कहिले पनि। तपाईँको विश्वासलाई बलियो गरी पक्रनुहोस्, ख्रीष्टलाई स्वीकार गर्नुहोस् मानिसहरूको सामु पनि, अनि नजिक आउनुहोस्। पहिलो कुरा हामीले हेऱ्यौँ, यहाँ हुनुहुने प्रभु। दोस्रो कारण हुन त हामीले सबै हेरिसक्यौँ, तैपनि फेरि हेर्नेछौँ। दोस्रो कारण चाहिँ, दोस्रो कुरा चाहिँ के देख्छौँ भने कारण, अनुग्रहको सिंहासनको सामु आउनुको कारण। के कारण? 15 पदमा भनेको छ हाम्रा दुर्बलताहरू भएको कारण। हामी दुर्बल छौँ, हामी माटोको भाँडा मात्रै हौँ, केवल माटोको भाँडो, केवल माटोको भाँडो। मेरो आफ्नै दुर्बलताहरू छन्, पाप मलाई दुर्बल बनाएको छ, मेरो शरीर रोगहरूले मलाई दुर्बल बनाउँछ, थकित तुल्याउँछ, क्लान्त तुल्याउँछ। अनि त्यो तर उहाँले बुझ्नुहुन्छ त्यो। साथै हामी किन आउन सक्छौँ भने हामीलाई खाँचो परेको छ। 16 पदमा भनेको छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। खाँचो पर्दा कुन चाहिँ समय होला हामीलाई उहाँको खाँचो नभएको? कुन चाहिँ समय होला हामीलाई उहाँको सहायताको खाँचो नभएको? हाम्रो शारीरिक कष्टहरूमा हामीलाई खाँचो पर्छ उहाँको सहायताको। हाम्रो भावनाहरूको कष्टहरूमा, हाम्रो विचारहरूको कष्टमा हामीलाई उहाँको सहायताको खाँचो पर्छ। हाम्रो विवाह, वैवाहिक जीवनलाई सन्तुलित राख्नलाई उहाँको सहायताको खाँचो पर्छ। किनभने मेरो पापको कारणले एउटा पतिको जिम्मेवारी ख्रीष्टले मण्डलीलाई गर्नुभयो जस्तै प्रेम म सधैँ गर्न सक्दिनँ, मलाई खाँचो पर्छ। पापको कारणले मेरो श्रीमानलाई आफ्नो साह्रै प्रभु भनेर जस्तै आदर गर्न सक्दिनँ अनि मलाई खाँचो पर्छ सहायताको मेरो विवाहको जीवनलाई। मलाई जे ठिक हो त्यो गर्नु पनि सहायता चाहिन्छ। हामी जे गलत हो त्यो गर्न झुकाव छ, हाम्रो हृदय स्वतः ठिकतर्फ झुकाव छैन, त्यसैले सहायता चाहिन्छ मलाई। खराब विचारहरू आउँदा मलाई सहायता चाहिन्छ उहाँको। कतिपटक उहाँको प्रतिज्ञाहरूलाई विश्वास गर्न चुक्दा मेरो अविश्वासमा सहायता चाहिन्छ अनि भन्नुपर्छ, प्रभु मेरो अविश्वासलाई सहायता गरिदिनुहोस्, मलाई विश्वास गर्न सहायता गरिदिनुहोस्। साथै हाम्रो जीवन डरहरूले भरिएको हुन्छ, के होला भन्ने डरहरूले, अब के होला, भोलि के होला, यो यस्तो हुँदैछ के होला, अनि हामीलाई उहाँको सहायताको खाँचो पर्छ। हामीलाई हरेक समय खाँचो पर्छ। पापप्रति परीक्षित हुँदा हामीलाई सहायताको खाँचो पर्छ। कुन चाहिँ समय होला खाँचो नभएको?
त्यसरी भनेछ, आउँ, आइरहौँ, दया पाइरहौँ। तेस्रो कारण चाहिँ कसरी आउने, तेस्रो कुरा चाहिँ कसरी आउने तरिका यहाँ भनेको छ 16 पदमा, यसकारण हामी साहससँग, साहससँग। अनि कहाँबाट यो साहस आउँदो रहेछ त? सन्दर्भ अनुसार हेर्ने हो भने सबभन्दा पहिलो त यो साहस आउँछ ख्रीष्ट येशूबाट। पहिलो होइन, एउटै मात्र साहस आउने ख्रीष्टबाट हो। किन? उहाँ महान महापुजारी हुनुहुन्छ। मेरो पाप उहाँले आफैले प्रायश्चित गर्नुभयो अनि आफै नै पिताको दाहिने हातमा हुनुहुन्छ। मलाई त्यहाँबाट साहस आउँछ, ख्रीष्टबाट साहस आउँछ मलाई। मेरो महान महापुजारी उहाँ हुनुहुन्छ, त्यसैले मलाई साहस आउँछ। मेरो परमेश्वर उहाँ हुनुहुन्छ, त्यसैले मलाई साहस आउँछ। मेरो येशू मुक्तिदाता उहाँ हुनुहुन्छ, त्यसैले मलाई साहस आउँछ। मेरो दुर्बलताहरू बुझिदिनुहुन्छ, त्यसैले मलाई साहस आउँछ। उहाँ पापरहित हुनुहुन्छ, मलाई साहस आउँछ, किनभने मलाई बुझ्नुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ कठोर बन्नुहुन्न म प्रति। यसकारण हामी साहससँग आउँ। किन? ख्रीष्टको कारणले। ख्रीष्ट त्यहाँ हुनुहुन्छ, हामीलाई कसले रोक्न सक्ने? परमेश्वरको वरिपरि करूबहरूले सेक्युरिटी गार्ड गर्छन्। हुन त परमेश्वरलाई सेक्युरिटी गार्ड चाहिँदैन, तर उहाँको तरिका त्यस्तो छ। सेक्युरिटी गार्डहरू करूबहरू छन्, तरवार हातमा ज्वालामय तरवारहरू लिएर बसेका छन्। अनि कुनै पनि पापी त्यहाँ प्रवेश गर्न सक्दैन, कुनै पनि मानिस त्यहाँ प्रवेश गर्न सक्दैन। तर एक दिन ख्रीष्ट येशू बौरी उठ्नुभएर विजयी हुनुभएर स्वर्गको ढोकाबाट छिर्नुहुन्छ। पिताको सिंहासनको वरिपरि स्वर्गदूतहरू छन्, करूबहरू ज्वालामय तरवार लिएर बसेका। एकजना मानिस आइरहेको देख्छन् उनीहरू, उहाँ त परमेश्वरका पुत्र हुनुहुन्छ। अनि उनीहरूले ढोका खोलिदिन्छन्, जानुहोस्। अनि के हुन्छ? म पनि ख्रीष्टसँगै भित्र गएको छु। अब मलाई रोक्ने कोही पनि छैन। मेरो अगाडि ज्वालामय तरवार राखेको छैन, तर अनुग्रहको सिंहासन राखेको छ। उहाँको सिंहासनको विभिन्न नामहरू छन्, न्याय आसन अनि अरू पनि, तर यहाँ चाहिँ अनुग्रह भनेको छ। जब हामीलाई खाँचो पर्छ, त्यो सिंहासन हाम्रो लागि अनुग्रहको सिंहासन बनिदिन्छ। त्यहाँ हामी छौँ अनि त्यसैले मलाई साहस आउँछ। ख्रीष्टभित्र म भएकोले मलाई साहस आउँछ, ख्रीष्टसँगै त्यहाँ राखिएकोले मलाई साहस आउँछ, अनि ख्रीष्ट जो हुनुहुन्छ त्यसले मलाई साहस आउँछ। म आफैमा साहस आउने कुरा एउटै पनि छैन, म आफैमा योग्यता एउटै पनि छैन, म आफैमा यति पनि योग्यता छैन, तर ख्रीष्ट, सब थोक मेरो ख्रीष्ट हुनुहुन्छ, त्यहाँबाट साहस आउँछ। अनि चौथो कुरा यहाँ प्रतिज्ञा पनि देख्छौँ, हामीलाई दिइएको प्रतिज्ञा यहाँ भनेको छ दया अनि अनुग्रह। दया अनि अनुग्रह। उहाँ दयाको परमेश्वर हुनुहुन्छ, उहाँ दयाको सागर हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। हामीले हेरिहाल्यौँ उहाँको दयाको कामहरू। उहाँलाई कहिले नदेखेको त्यो विधवाको लागि उहाँको दया, उहाँलाई को भनेर नचिनेका ती त्यो ठुलो भिडको लागि उहाँको दया। भने म त उहाँलाई चिन्ने, उहाँको आफ्नै सन्तान, उहाँको छोरा हुँ, उहाँको छोरी हुँ। अनि उहाँ दयालु हुनुहुन्छ, मलाई दयाको खाँचो छ। साथै अनुग्रह, हामीलाई खालि मुक्तिको लागि मात्र अनुग्रह होइन, तर हामीलाई ख्रिस्टीय जीवनको लागि पनि अनुग्रह चाहिन्छ, सेवा गर्ने अनुग्रह चाहिन्छ, दुःख भोग्ने अनुग्रह चाहिन्छ, उहाँको निम्ति जिउने अनुग्रह चाहिन्छ। हामीलाई धेरै अनुग्रह चाहिन्छ, हरेक दिन अनुग्रह चाहिन्छ। अनि त्यो अनुग्रह पाउनलाई ख्रिस्टका हामी जान सक्छौँ। तपाईँ जानुभएको छैन भने कमजोरी तपाईँको हो। परमेश्वर अनुग्रहको सिंहासनमा बसिरहनु भएको छ जहिले पनि। दया दिनलाई, अनुग्रह दिनलाई हरेक समय उपलब्ध हुनुहुन्छ, तयार हुनुहुन्छ। कुनै पनि समय तपाईँलाई रोक्न सक्दैन। तपाईँ बाटोमा हिँड्दै गर्दा उहाँको अनुग्रहको सिंहासन सामु जान सक्नुहुन्छ। तपाईँ मोटरसाइकलमा काम गर्दै गर्दा उहाँको अनुग्रहको सिंहासनको सामु जान सक्नुहुन्छ। तपाईँ राति उठ्नुभयो, निन्द्रा आएन, उहाँको सामु जान, उहाँ कहिले सुत्नुहुन्न, उहाँ उँघ्नुहुन्न भनेको छ, निदाउनुहुन्न। एउटै कारण हो ख्रिस्ट, एउटै कारण हो ख्रिस्ट। अनुग्रह भनेकै त्यही हो। सब थोक मैले सित्तैमा पाएको छु, त्यो मात्र अनुग्रह होइन, त्यसको जग हो ख्रिस्ट, क्रुस। तपाईँलाई सोध्ला कसैले अनुग्रह भने के हो? तपाईँले भन्नुहोला सब थोक सित्तै पाउनु। तर यदि ख्रिस्टको क्रुस नै छैन भने मुख्य कुरा नै छुटिरहेछ। अनुग्रह ख्रिस्टको कारणले सबै थोक सित्तैमा पाउनु।